स्वागत छ पवित्र भ्लग युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सधैँ मेरो नानीहरूले खाना पकाउँछ। आज चाहिँ म अलिकति नेपाली स्वादमै खाना पकाएर नानीहरूलाई खुवाउँछु भनेर यो रेडी गर्दैछु। अनि नेपाली स्वाद त के नि, अब यहाँ पनि जिरा त मेसिनमा पिन्छ, म चाहिँ जिरा पिस्दैछु, जिरा र अदुवा अनि के अरू केही होइन, सुक्खा रोटी पोलेर अनि यो आलुको तरकारी अनि यो भेन्टा चाहिँ ग्रेभी लतलत बनाएर चाहिँ खान लागेको है त साथीहरू। कस्तो हुन्छ त्यो एकदमै भिडियोको सुरुमा होइन, यो यत्तिकै मात्रै धोएको छु, केही पनि गरेको छैन, यत्तिकै है त साथीहरू। साथीहरू, यहाँ जिरा पिस्दैछु, यो बज्दो रहेछ कि धेरै म्युजिक बज्दो रहेछ के। अब म चाहिँ यहाँ हाल्छु। नुन नै हालिसकेको त्यही पनि। यहाँनिर चाहिँ पिठो मुछेर डो बनाएको छु, तर फुलेन पनि, जस्तोको त्यस्तो बसेको, अब त्यस्तै पकाएर दिनु पर्यो। यहाँनिर चाहिँ बेसार पनि अलिकति हाल्नु पर्यो। म खाना पकाउँदिनँ, त्यही भएर म थाहै हुँदैन क्या, कहाँ छ कहाँ छ के हो, कता कता के को यादै नहुने क्या साथीहरू। एकदमै यो भारी भएकोले मैले चाहिँ यसरी उचाल्नै नसकेर यस्तो प्रकारले यो हालेँ, पाक्दैछ। यहाँ आलु पनि छ, आलु पनि एकछिनमा बनाउने हो। नुन पनि स्वाद अनुसार हालिदिउँ है। त्यति मैले किचन सम्हाल्दिनँ के, मेरै नानीहरूले गर्छ। अनि आज चाहिँ रोटी खानु भनेर मैले चाहिँ यसरी पकाइदिएको है साथीहरू। अब भेन्टा हाल्छु। मान्छेहरूको आफ्नो आफ्नै तरिका हुन्छ, मैले चाहिँ यसरी बनाउँछु। मैले यो रेसिपी भन्दा पनि कहाँ जाने कि कन्टेन्ट बनाउनुलाई चाहिँ बनाएको है साथीहरू। यो कन्टेन्ट चाहिँ हो मेरो। रेसिपी भन्दा म के गर्दैछु यति बेला, कसो गर्दैछु भनेर चाहिँ देखाउनु चाहेको है साथीहरू। यो ग्रेभी भएको ठाउँमा अब यो हालेँ। यसरी हाल्यो। यो मैले चाहिँ जिरा र लसुन अदुवा कुटेको चाहिँ मजाले, नत्र भने मेरो नानीले यहाँ सत्यानाशै गरिदिन्छ। कस्तो स्वर खतरा छ कि अहिले पनि यहाँ आउला भनेर डर लागिरहेछ। यसमा मेथी पड्काउनुपर्छ, साह्रै स्वाद हुन्छ है साथीहरू। अब एकछिन हेर्दै गर्नु होला। मेथी अलिकति मेथी होइन, यस्तो भइरहेको छ है। हाल्न त खुर्सानी हाल्नु त छैन, त्यो हरियो खुर्सानी चाहिन्थ्यो, अब छैन। त्यही भएर यहाँनिर चाहिँ म यसमा चाहिँ बेसार हाल्ने गर्दिनँ है, ल खुर्सानी नै हालिदिएँ।
अरू केही हाल्ने छैन। नुन, यहाँनिर खुर्सानी, अनि यही हो यस्तो मसाला भनेको यो लसुन र के भन्छ टिमुर, अनि त्योसँग आलु, के अरे रोटी छ यो आज। अनि त्यही भएर ल अब चाहिँ ठुलो आगोमा हो पाक्न दिने। अब हेर्दै गर्नु होला, यसलाई म यति छोपिदिन्छु, यो छोपिँदैन रहेछ। ल साथीहरू, आज मेरो यो सबै ऊ बिग्रेर मलाई उनै छैन, इन्ट्रेस्टै भएन, मेरो भिडियो पनि बिग्रियो होइन। अब यसमा चाहिँ मैले कोरिएन्डर हालिदिएँ, अलिकति थियो, अलि धेरै चाहिने हो, अब यति नै रहेछ। ल यो तरकारी पनि भयो। अब यहाँ छ अर्को तरकारी भइसक्यो है। ल यो तरकारी पनि लैजा त्यहाँनिर, चाहँदैन अब बोला त उनीहरूलाई, काम छैन त्यो बेकारको। मेरै आलु तरकारी यहाँनिर भइसक्यो है साथीहरू। अब यसो कन्टेन्ट नहुँदा भुलाउनु मात्रै हो साथी, यस्तो नराम्रो भएको छ। गर्मी लागेर यस अघि जाडो जस्तो लागेर स्वेटर लगाएको खोलेको। यो इस भन्छ के खालको इस हालेर त रोटी फुल्नु पर्ने, नफुलेर हेर्नु साथीहरू, यस्तो दर्रो रोटी के खान्छ मेरो ज्वाइँहरूले त। कतिले नेपाली तड्का खुवाउँछु भनेर बनाएको यस्तै हो त साथीहरू, बिग्रेर सत्यानाश भयो हेर्नु त। त्यहाँ माथि फेरि यो मिसिन कराएर सत्यानाश त त्यही माथि। छिटो बोला अन्त नानी। साथीहरू यहाँ रोटीको रिसले क्या, बाबुहरूले खानु बसेकोहरूले पनि खाएन नि त, उनीहरू इस भन्दै ल्याउँछ, यो बरु बिगिन पटो ल्याउनु नि इस भन्दै, अनि कस्तो बिग्रेको क्या रोटी नै दर्र। त्यो इस भनेर मैले यस्तो गिल्लो मुछेको रोटी अनि बेल्नु पनि कस्तो गाह्रो, कस्तो रिस उठिरहेछ। ऊ एउटा बाबुले खाँदै हुनुहुन्छ, मेरो छोराले एउटा पनि खान सकेन। ल साथीहरू, रोटी कस्तो बिग्रेर क्या, मैले पुरा भिडियो पनि बनाइनँ, त्यही पनि कन्टेन्ट त चाहियो नि भनेर मैले गरेको। म चाहिँ खाँदैछु है, मिठो भए पनि नमिठो भए पनि यो भिडियो बनाउनलाई भए पनि खाँदैछु। तरकारी त मिठो भएको छ, तर रोटी छ नि दह्रो भएको। तर मेरो ज्वाइँले चाहिँ खानुभयो स्वभाव गरेर। फर्स्टमै छोराले नखाएर ला नमिठो भएछ भने कस्तो टेन्सन रह्यो नि त, खाँदैन कसैले भनेर। ल साथीहरू, दही फिटेर मै नेपालमा जस्तै हामी कोक फेन्टा दिएर खाँदैनौँ। रियलमा त हो नि, पहिला हामी कोक फेन्टा कम खान्थ्यौँ त। अलिकति धेरै चिल्लो चप्लो खाएपछि थोरै खान्छु क्या कोक। अनि मेरो छोरी हाँस्दैछ कोक खाँदैनँ भन्दा। अलिकति टिमुर बढी पसेछ कि, नेपालबाट ल्याएको टिमुर राम्रो छ क्या। अनि तपाईँ मिठो चाहिँ मिठो छ एकदम। र साथीहरू, यो मुकबाङ पनि होइन, मेरो रेसिपी पनि होइन, कन्टेन्ट हो क्या मेरो बनाएको। अनि अब यति रोटी छ, खाँदैछु। अनि मेरो च्यानलमा नयाँ हुनुहुने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला र अनि भिडियोमा कमेन्ट छोड्नु होला, म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि स्किप नगरी हेरिदिनु होला, के पनि राम्रो छ के पनि छैन। मैले त्यत्तिकै यो कन्टेन्ट हो क्या, यो च्यानल एक्टिभ राख्नुलाई बनाएको है। है त साथीहरू, ल take care, good night, bye bye.